सर्वप्रथम त नवौँ वर्ष पुरा गरेर दशौँ वर्ष प्रवेश गर्नुभयो, नवौँ वार्षिक उत्सवको शुभकामना यहाँहरूलाई।
धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। धेरै।
जस्तो अब तपाईँहरूले यो 9 वर्षमा जति प्यारेन्ट्सहरूलाई खुसी दिनुभयो नि, अहिले जसरी देखिन्छ, भलै यो प्रतिनिधि मात्रै हो, 9 वर्षको तपाईँहरूको त्यो तपस्या भनौँ, एउटा त ग्रे जोनमा भएको सेक्टरबाट बिजनेस स्टार्ट गर्ने कुरा होइन, अभिभावकलाई खुसी दिने कुरा, निसन्तान दम्पतिलाई एक किसिमले भन्दाखेरि अब हाम्रो धार्मिक कल्चरमा त यो पुण्यको काम पनि गर्नुभयो। यो 9 वर्षलाई चाहिँ कसरी सम्झाउनुहुन्छ यहाँहरूले?
अघि पनि मैले स्टेजबाट पनि भने, यो चुनौतीपूर्ण थियो। तपाईँले कुरा गर्नुभयो ग्रे जोनबाट भन्ने कुरा। अहिले भर्खरै मात्रै सरकारले चाहिँ यसको मापदण्ड बनायो, तपाईँहरूले पनि फलो गर्नुभयो होला। तर 10 वर्ष अगाडि कानुन बिना मापदण्ड बिना हामीले सुरुवात गर्दाखेरि धेरै नै चुनौतीपूर्ण थिए। जनशक्तिको अभाव थिए, अरू इन्फ्रास्ट्रक्चरको अभाव थिए। तर अब अहिले आएर चाहिँ अब यहाँ देखिरहनुभएका यो मुहारहरूमा खुसी देख्न पाउँदाखेरि चाहिँ त्यो नै सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो हाम्रो लागि चाहिँ।
यो 10 वर्षमा कति निसन्तान दम्पतिहरूले सन्तान प्राप्ति गर्नुभयो वात्सल्यबाट?
I think हाम्रो डेटामा चाहिँ हामीले चाहिँ 9000 भन्दा बढी आइभिएफ मात्र नभइकन आइभिएफ, आइयुआई, नेचुरल इन्डक्सन लगायत उपचार पद्धतिबाट चाहिँ 9000 भन्दा माथिको डेटा तथ्याङ्क हामीसँग छ। आज हामीसँग केही सय मात्रामा चाहिँ परिवारहरू हामीसँग हुनुहुन्छ। I think हामीले 9000 भन्दा बढी दम्पतिलाई चाहिँ सन्तान सुखको अनुभूति चाहिँ प्रदान गरिसकेका छौँ।
त्यो वर्षौँदेखि सन्तानको लागि भौतारिनु भएको एकजना अभिभावक जब वात्सल्यमा छिर्नुहुन्छ, उहाँले जब सन्तान प्राप्त गर्नुहुन्छ, चाहे जुनसुकै विधिबाट होस्, यहाँहरूले सकेसम्म त प्राकृतिकमा जोड गर्नुहोला अथवा आफ्ना उपचार पद्धतिहरू होलान्, त्यो बेला चाहिँ कस्तो फिल हुने रहेछ यहाँहरूलाई जति बेला सन्तान प्राप्त गरेर मुहारमा त्यो मुस्कान देखिन्छ नि, एक किसिमको खुसी?
सबैभन्दा प्रथम त अब हामीमाथि गर्नुभएको विश्वास, यत्रो धेरै पपुलेसनले जुन विश्वास हाम्रो टिम, हाम्रो डक्टर्स लगायतलाई गर्नुभएको छ, अब त्यसमा हामी धेरै नै आभारी छौँ। सबैभन्दा ठुलो कुरा चाहिँ पहिला आशा जगाउनु हो जस्तो लाग्छ होइन। हाम्रो क्लिनिकमा आउँदा बित्तिकै त्यत्रो स्ट्रगल्स लिएर आउँदाखेरि जुन पोजिटिभिटी, जुन होप, आशा उहाँहरूमा हामीले जगाउन सकेको छौँ, पहिलो सफलता त्यही नै हो। अनि त्यसपछि हामीले कन्सिस्टेन्टली हाम्रो सक्सेस रेट एकदमै उत्कृष्ट छ, 70% सम्म पनि हामीले सक्सेस रेट चाहिँ आइभिएफमा प्राप्त गरेका छौँ। त्यही नै हो।
अब यो जस्तो एक दशकपछि अहिले नयाँ नियमावली सरकारले बनायो नि स्वास्थ्य मन्त्रालयको उसमा, सरकारले त्यसलाई केही हदसम्म यसलाई अलिकति नियमन एउटा दायराभित्र ल्याउन खोजेको जस्तो देखिन्छ। यो आफैमा अपुरो जस्तो पनि देखिन्छ हेर्दाखेरि, कतिपय कुराहरू विवादास्पद पनि देखिन्छन् सरकारकै। यसमा चाहिँ यहाँहरूको दृष्टिकोण के हो? यसलाई असर गर्छ तपाईँहरूको अहिले गरिरहनु भएको सेवालाई?
पहिला त स्वास्थ्य मन्त्रालयबाट जुन नीति अथवा मापदण्ड हाम्रो लागि तयार भएको छ त्योलाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ, स्वागत योग्य छ। यत्रो वर्षपछि हाम्रो लागि केही एड्रेस हुनु चाहिँ आफैमा त्यो ठुलो कुरा हो। ढिलै भए पनि राम्रो, सबैलाई चाहिँ नियमन गर्न सजिलो हुने गरी र गुणस्तरमा पनि प्रत्येक सेवा प्रदायकहरूले चाहिँ आफूलाई चाहिँ इम्प्रुभ गर्न पर्ने गरी चाहिँ एउटा मापदण्ड आएको छ, एकदमै स्वागत योग्य छ, ढिलै आएको भए पनि। अब यसमा केही विषयहरू छन् जसमा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ हामीलाई अझै हामी संवाद गर्न तयार छौँ, यसमा केही परिमार्जन गर्नुपर्ने छ, केही थप्नुपर्ने छ भन्यो भने चाहिँ त्यसमा चाहिँ डायलग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सुनेका छौँ। त्यही भएर पहिला त म स्वागत नै गर्न चाहन्छु यसलाई, welcome.
अब निसन्तान दम्पतिले चाहिँ वात्सल्यमा आउनु पर्यो भने कसरी आउने, के के छन् माध्यम, हजुरहरूको ब्रान्चहरू कहाँ कहाँ हुन्, कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हामीले चाहिँ अब अहिले यो ब्रान्चेसको कुरा गर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ आइयुआई र आइभिएफ भनेर चाहिँ दुईवटा क्याटेगोरी जस्तो चाहिँ निर्धारण गरेको छ। आइभिएफको लागि चाहिँ अहिलेसम्म काठमाडौँ नै आउनुपर्नेछ, तर आइभिएफका तयारी र आइयुआई लगायतका सेवाहरू चाहिँ हाम्रो 7वटा ठाउँबाट, काठमाडौँ बाहिर पनि 5 ठाउँबाट, नेपालगञ्ज, चितवन, विराटनगर, पोखरा लगायतका ठाउँहरूबाट चाहिँ सेवा प्राप्त गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.
वात्सल्यले 9 वर्षको यात्रा पुरा गर्दा हामी धेरै जन्म धेरैजनाको सपना सँगसँगै देखेका छौँ, धेरैको आँसु पुसेका छौँ अनि थुप्रै परिवारलाई नयाँ खुसी भेटाउन मद्दत गरेका छौँ। यो केवल एउटा उपचार मात्र होइन, यो एउटा नयाँ आशा र विश्वासको यात्रा हो।
मलाई गर्व लाग्छ किनकि हामीले विज्ञानलाई मात्र होइन, माया र सद्भावलाई पनि हाम्रो उपचारको आधार बनाएका छौँ। तपाईँहरू सबैले हामीलाई दिनुभएको विश्वास हरेक सफलतामा झल्किएको छ। तपाईँहरूको खुसी नै हाम्रो खुसी हो र तपाईँहरूको सफलता नै हाम्रो प्रेरणा हो।
एउटा अब महिला भइसकेपछि महिलाको लागि चाहिँ एउटा महिनावारी भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ नि त। सो मेरो चाहिँ सानैदेखि नै एकदमै गडबड हुने कि महिनावारीमा। अनि मेरो मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने महिनावारी गडबड भएपछि त बच्चा पाउन गाह्रो हुन्छ, आमा बन्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो क्या। अनि त्यही माथि फेरि मैले एकदम ढिला बिहे पनि गरेँ होइन, ढिला बिहे गरेपछि ढिला बच्चा पनि हुने भयो। अनि धेरै टिकटकहरूमा सोसियल मिडियामा चाहिँ के सुन्थेँ भने जति महिलाहरूको उमेर बढ्दै गयो त्यति नै उनीहरूको अन्डाशय चाहिँ बिग्रिँदै जान्छ, राम्रो हुँदैन भन्ने सुनिरहेको थिएँ कि मैले चाहिँ। अनि मलाई चाहिँ एकदमै गाह्रो भएर मैले चाहिँ धेरैवटा हस्पिटल पनि धाएँ, के छ त ममा, के कमजोरी हो त, किन यस्तो भइरहेछ भने। अब धेरै महिलाहरूलाई चाहिँ अहिले धेरै कामहरूको स्ट्रेसहरूले गर्दाखेरि चाहिँ हर्मोनली एकदमै इम्ब्यालेन्स भएर यस्तो हुने पनि गर्दो रहेछ। तर त्यसको पनि सर्टेन नाम हुँदो रहेछ, एउटा पिसिओएस भन्ने नै हुँदो रहेछ क्या। अनि मलाई चाहिँ त्यो रहेछ भनेर चाहिँ मैले वात्सल्यमा आएर हाम्रो डक्टर आकृतिज्यूबाट थाहा पाएँ कि मैले यो कुरा चाहिँ मलाई यो रहेछ भनेर। किनभने म 3-4वटा हस्पिटल धाँदा पनि मैले त्यो थाहा पाएको थिइनँ कि मलाई यो छ भन्ने कुरा। अनि त्यसपछि म चाहिँ फेरि बच्चा पाउँछु भन्ने प्लानिङमा पनि थिइनँ, तर के भयो भन्दा मलाई पिसिओएस छ भने चाहिँ म डराएँ कि अब त उमेर पनि बढ्दै गइरहेको छ, अब काम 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 भनेर मात्र पनि हुँदैन, एउटा महिलाको लागि चाहिँ आमा बन्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ। र मलाई चाहिँ सानैदेखि नै घर व्यवहार अनि अलिकति आमा बन्ने, आफ्नो बच्चा, त्यो कुरामा चाहिँ एकदम धेरै इन्ट्रेस्ट के। अनि वात्सल्य आएपछि डाक्टर आकृतिसँग भेट्ने बित्तिकै चाहिँ उहाँले मलाई भन्नुभयो कि तपाईँलाई पिसिओएस छ भन्नुभयो। मैले अब यो बारेमा सुनिरहेको थिएँ र म आत्तिएँ पनि कि ला अब मेरो नि बच्चा हुँदैन कि क्या हो भन्ने जस्तो भएको थियो कि मलाई चाहिँ। अनि उहाँले सर्टेन टेस्टहरू गर्नुभयो, सर्टेन कुराहरू गर्नुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने म त के भएको थियो भने ए आइभिएफ गर्नुपर्छ भने नि म त रेडी छु भनेर मैले भन्दाखेरि चाहिँ उहाँले तपाईँको नेचुरली मजाले कन्सिभ हुन्छ, तपाईँ नआत्तिनु भन्नुभयो, धैर्य चाहिँ गर्नुपर्छ भन्नुभयो कि पेसेन्स is the key भने जस्तै भयो मेरो लागि चाहिँ होइन। ल भन्दा नभन्दै 2-3 मन्थ्समा त मैले बेबी कन्सिभ गरेँ, तर मलाई थाहा पनि थिएन कि म I was pregnant, कि मलाई थाहा पनि थिएन I was pregnant भनेर होइन। अनि त्यसपछि त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै ड्रामाटिक मोमेन्ट थियो कि ल हो कि होइन, हो कि होइन जस्तो भएको थियो। इभन डक्टरहरू पनि ल कसरी के भने जस्तो भइरहेको थियो कि उहाँहरूलाई पनि। जस मलाई चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ वात्सल्यमा चाहिँ आइभिएफ स्पेसलिस्ट हुँदा हुँदै भए पनि उहाँहरूले चाहिँ आइभिएफ नै गर्नुपर्छ, आइभिएफ नै गरेर मात्र हुन्छ भन्ने कुरालाई फोकस गर्नुभन्दा पनि नेचुरली कसरी गर्न सकिन्छ, के कुरा तपाईँहरूमा कमी कमजोरी छ त्यसलाई कसरी राम्रो गराउन सकिन्छ, अनि त्यसपछि कसरी हामीले नेचुरली गर्ने कन्सिभ गर्ने, यदि इफ भएन भने आइभिएफतिर जाने भन्ने कुराहरू चाहिँ फोकस गर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदमै मन परेको कुरा है। सुरुमै आएर ए ल तपाईँको त्यस्तो रहेछ, अब आइभिएफ गरौँ न त सजिलै हुन्छ, त्यो मलाई चाहिँ उहाँहरूले कहिले पनि आइडिया दिने पनि गर्नु भएन र एकदम मजाले एक्सप्लेन गर्नुभयो पिसिओएसको बारेमा पनि होइन। र यो पिसिओएसको बारेमा चाहिँ धेरै महिलाहरूलाई थाहा छैन कि यो बारेमा चाहिँ धेरैले जान्नु पनि पर्छ। र कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने महिलाहरूले चाहिँ आफ्नो बडी एभ्रिथिङहरू चाहिँ चेकअपहरू गराइराख्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले कोही महिलाहरूले पनि 20 वर्षमा बिहे गरेर म बच्चा पाइहाल्छु भनेर त कोही पनि आउनुहुन्न नि त, सबैजना ढिला बिहा गर्नुहुन्छ होइन, ढिलै बच्चा पाउँछु भन्नुहुन्छ। र बच्चा फेरि सबैलाई चाहिन्छ कि होइन, म त आमा बन्दिनँ भनेर कसैले भन्दैन, ढिला चाँडो सबैलाई बच्चा चाहिन्छ होइन। अनि त्यो हुँदाखेरि सबैले आफ्नो चेकअपहरू गर्ने, नर्मली आफूलाई कस्तो छ के छ त्यो बुझ्दै गयो भने चाहिँ सुरुमै केही कुराहरू हुँदै गइरहेको छ भने त्यसको उपचार गर्न सकिन्छ कि।
पहिला हजुरहरूको शुभ नामबाटै जाउँ।
मेरो नाम बुद्धिप्रसाद सापकोटा
हजुरको चाहिँ अब सन्तान प्राप्तिको लागि यहाँहरूले वात्सल्य आइभीएफ सेवा लिनुभयो होइन, अगाडिको अवस्था कस्तो थियो अनि बाबुको नाम नै वात्सल्य राख्नुभएछ यहाँहरूले?
मेरो नाम सुशीला गौतम।
हो। अब हामीलाई चाहिँ विवाह गरेको 14 वर्षसम्म सन्तान भएको थिएन र हामी पोखराको चाहिँ विभिन्न चाहिँ क्लिनिकहरूमा गएका थियौँ, तर चाहिँ कहीँ पनि सफल भएका थिएनौँ। र त्यसपछि हामी वात्सल्यमा आएपछि चाहिँ हाम्रो बाबु चाहिँ भयो। त्यो खुसीमा चाहिँ हामीले बाबुको नाम नै वात्सल्य राखेको थियौँ।
म्याम, हामी कहाँ जस्तो 14 वर्ष सन्तान प्राप्तिको लागि रहँदाखेरि समाजमा हाम्रो अहिले महिलाहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन अथवा सन्तान नहुनुको लाञ्छित गरिन्छ, त्यो अवस्था चाहिँ कस्तो थियो म्याम?
एकदम दुःख लाग्दो थियो।
होइन, त्यो महिलाकै कारणले सन्तान हुँदैन भनेर भनिन्छ, धेरै दुःख पाउनुभयो होला, उपचारको लागि अन्त पनि जानुभयो यहाँहरू।
भन्थ्यो। हजुर, धेरै दुःख पायौँ। हजुर, धेरै ठाउँमा गयौँ हामी।
वात्सल्य चाहिँ कसरी आइपुग्नु भयो?
हामी चाहिँ धेरै ठाउँमा दुईपटक पहिले आइभिएफ हामीले पोखरामै गरेका थियौँ, सफल भएका थिएनौँ। त्यसपछि एकजना हामीले चाहिँ पोखराको चाहिँ सञ्चय कोषभित्र बस्ने एकजना म्याडमसँग भेट भयो, उहाँको ट्विन्स भएर चाहिँ यहीँ वात्सल्यमा आएर र उहाँले चाहिँ आकृतिको चाहिँ फोन नम्बरै दिनुभयो र हामी सोझै आकृतिसँग फोन गरेर चाहिँ यहाँ आइपुग्यौँ।
अब वात्सल्यबाट सन्तान प्राप्ति गरेर आफ्नो सन्तानको नाम मात्रै वात्सल्य राख्नु भएन, पोखराको ब्रान्च खोल्दाखेरि बाबुले नै उद्घाटन गर्नुभयो होइन। एउटा प्यारेन्ट्सले आफ्नो सन्तान नभएको लामो पीडापछि सन्तान प्राप्ति गरेर आजको दिनलाई चाहिँ कसरी सम्झाउनुहुन्छ यहाँले?
यसो अब वात्सल्य चाहिँ हामी चाहिँ यहाँ आउँदाखेरि अब प्लेनमा आऊ जाऊ गर्दाखेरि अलिक खर्चिलो थियो होइन, त्यस हिसाबले पोखरामा चाहिँ वात्सल्य खोलिदिए हुन्थ्यो भनेर हामीले धेरै पटक चाहिँ डक्टरलाई रिक्वेस्ट पहिला नै गरेका थियौँ र त्यो हाम्रो रिक्वेस्टलाई चाहिँ भन्दा पनि अब पोखराबाट चाहिँ धेरै चाहिँ दुःख पाएको देखेर चाहिँ पोखरामा चाहिँ ब्रान्च खोलिदिनु भयो। हामी त असाध्यै खुसी छौँ।
जस्तो यो बिचमा सरकारले अलिकति आइभिएफहरूलाई कडाइ गर्नुपर्छ, एक किसिमले अलिक बढी अवैध गतिविधि भए भन्ने खालको भनेर नियमावली पनि बनाइराखेको छ, तर सन्तान नहुने बाबुआमाको लागि त वरदान बनेको यो आइभिएफलाई व्यवस्थित गर्नुपर्ने होइन र?
हो, सरकारले यसलाई व्यवस्थित गर्नुपर्छ, किनभने सन्तान हामी जस्तो सन्तान नभएर चाहिँ पीडा भएकोहरूलाई त्यो त वरदानै हो होइन। हामीले चाहिँ सन्तान देख्न पायौँ र यदि आइभिएफ सेन्टरहरू हुँदैन थियो भने सम्भवतः हामी चाहिँ अब बाबुआमा बन्न सक्ने अवस्था थिएन। अब यस्तो केसमा चाहिँ सरकारले आइभिएफलाई रोक्ने होइन, अब त्यसमा चाहिँ कुनै विकृतिहरू छन् भने त्यसलाई एउटा कानुन बनाएर रोक्नु अर्को पाटो हो, तर आइभिएफ यो प्रोसेसलाई अझ सहज बनाएर सरकारले पनि चाहिँ केही अनुदानहरू चाहिँ छुट्याएर नसक्नेहरूलाई पनि चाहिँ बाबुआमा बन्ने अवसर दिनुपर्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ म्याम? जस्तो सन्तान नभएका मान्छेहरूले चाहिँ आइभिएफको लागि वात्सल्य ढुक्कसँग रोज्न सक्नुहुन्छ?
एकदम।
अन्त्यमा केही भन्न छ कि यहाँलाई?
कोही त्यस्तो हुनुहुन्छ भने सन्तान नभएर होइन यहाँ आउनु भने चाहिँ जो सन्तान हुन्छ।
तपाईँहरू चाहिँ अब वात्सल्यको सर्भिससँग त खुसी हुनै पर्यो होइन?
खुसी छौँ हामी असाध्यै खुसी छौँ हामी एकदम।
असाध्यै खुसी, वात्सल्य असाध्यै खुसी।
आज पोखरादेखि नै यो कार्यक्रमको लागि नै भाग लिन आउनु भयो यहाँहरू।
हजुर, पोखरा
हो, हामी पोखराबाटै दुईजनै यहाँ चाहिँ यो 9 वर्ष पुरा भएर 10 वर्षको वार्षिकोत्सवमा हामीलाई चाहिँ आज निम्ता गर्नुभयो र हामी चाहिँ सहस्र आइपुग्यौँ।
तिनजना। एकचोटि बादशाहले चाहिँ अवश्य आउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम चाहिँ?
मेरो देवकी काफ्ले गौतम।
हजुर चाहिँ कहाँबाट?
म जोरपाटीबाट हो।
जोरपाटीबाट। यो आइभिएफ सर्भिस लिनुभयो वात्सल्यबाट यहाँले, त्योभन्दा अगाडि सन्तानको लागि चाहिँ कतिको त्यो दुःख बेहोर्नु पर्यो, एउटा मानसिक होइन अथवा पारिवारिक सामाजिक सबै खालको प्रेसर, त्यो चाहिँ कस्तो थियो म्याम?
त्यसको त अब कुरै नगरौँ, धेरै नै गरेँ मैले। 16 वर्षसम्म त मैले सङ्घर्ष गर्दै हिँडेको हो। म नपुगेको ठाउँ पनि कहीँ थिएन होला कि सायद, तर आइभिएफ चाहिँ मलाई थाहा थिएन, म यस्तोमा चाहिँ गएको थिइनँ। तर हस्पिटलहरू अनि धामी झाँक्री भनौँ न यस्तोतिर त म धेरै धाएँ।
16 वर्षपछि चाहिँ कसरी वात्सल्य आइपुग्ने भयो यहाँहरू?
मैले वात्सल्यको चाहिँ सुनिरहेको थिएँ नाम चाहिँ होइन, त्यहाँ गएर चाहिँ हुन्छ भनेर धेरैजनाले भन्नुभएको थियो। अनि मैले चाहिँ लास्ट अप्सन चाहिँ अब आइभिएफै गर्ने भनेरै सोचेको थिएँ। अनि त्यसको लागि चाहिँ सबभन्दा राम्रो वात्सल्य नै भन्ने सुनेँ कि। अनि त्यसपछि अनि साथीहरूको अरू अरू यस्तोबाट चाहिँ त्यही नै जानु, त्यही नै राम्रो हुन्छ भन्नुभयो। अनि मैले डक्टर आकृतिको पनि मेरो रिलेटिभमा
वात्सल्य यो जस्तो आइभिएफ चाहिँ नेपालको लागि कतिको खर्चिलो रहेछ, शारीरिक रूपमा कस्तो हुने रहेछ, मानसिक रूपमा कस्तो हुने रहेछ, यहाँले कस्तो फिल गर्नुभयो?
मैले त वात्सल्य, मैले पहिले वात्सल्य भेटेको भए चाहिँ मेरो सायद बच्चाहरू धेरै ठुलो भइसक्थ्यो होला कि। त्यो मैले जुन खर्चहरू गरेँ नि पहिला, त्यो चाहिँ बाहिर मैले वात्सल्यमा गर्ने भन्दा डबल नै बाहिर गरिसकेको थिएँ होला कि। त्यहाँ आएपछि मेरो एकचोटिमै सक्सेस पनि भयो, राम्रो पनि भयो होइन। खर्च त अब यस्तो बच्चाहरू भएपछि त्यो खर्च त खासै ठुलो त केही नै होइन। हजुर हजुर, ठुलो कुरा हो।
एउटा अभिभावकको लागि त बच्चा नै ठुलो कुरा हो।
तर धेरै ठाउँमा भौतारिने त्यो थाहा नभएर, अब सही ठाउँ थाहा नभएर यताउता जाने खर्च चाहिँ वात्सल्यमा आएपछि एकै ठाउँमा नै हुन्छ कि।
अहिले चाहिँ बाबुहरू कतिको हुनुभयो, कस्तो छ उहाँहरू?
यो त 3 वर्षको पुग्न लाग्यो। राम्रो छ, म त एकदम खुसी छु मेरो।
अहिले एकदम खुसी हुनुहुन्छ?
हजुर, एकदमै धेरै।
सन्तान नभएको दम्पतिहरूले ढुक्कसँग वात्सल्य आउनुभयो हुन्छ।
मैले त हरेक ठाउँमा चाहिँ मैले चाहिँ कति हस्पिटल धाएँ होइन, यस्तै नहुने नि सन्तान केन्द्र, अब धेरै ठाउँ धाएँ, तर अब सही ठाउँ चाहिँ वात्सल्य नै हो।
हस्, thank you.